छच्चेउ भन्छ। यो ठुलो भएर छाता जस्तो भएर यसलाई छच्चेउ भनेको हो।
नयाँ छ बाबु, राम्रो छ। यो त सानो बनाउने हो।
यसो मलाई देखाउनु पऱ्यो हातमा।
यत्रो हुन्छ बाबु।
ए
अचेल त धेरैले खान्छन्, पहिले पहिले खान्न।
सिल्टिमुरको एउटा पेस्ट बनाउनु भएको छ साथीहरू। हामीले यसलाई भनिन्छ सिल्टिमुर होइन। यति लसुन त यति भए अरू केही चाहिएन होइन।
अनि भयो। अरू राखेको खुर्सानी, पिरो खाने भए खुर्सानी राखेको बाबु। काटेर तेल ताप्दैन
होइन, गोल्डन ब्राउन कलर भइसकेपछि ढङ्ग त यस्तै हो साथीहरू, हेर्नुहोस् है। सिल्टिमुरको पेस्ट।
त्यसरी छोएको भए लसुन सिल्टीहरू राखेपछि केही हुन्न अरे क्या।
हजुर हजुर। ए
त्यही पन्यु साप हो, त्यसैले छोएको भएदेखि बिखाली हुन्छ भन्छन् के अरे। यो सिल्टी लसुनहरू राखेपछि अनि केही हुन्न।
ए मम्मी एकदम डराउनुहुन्छ हेर्नु साथीहरू। हेलो साथीहरू, नमस्कार। मेरो नाम तिलक छेत्री, म हाल यस जर्मनी 10 बेर्थलाबाट। र साथ सबैजना आरामै हुनुहुन्छ होला भन्ने मेरो आशा छ र म पनि सन्चै आरामै छु। र साथीहरू, क्वारेन्टाइनमा बस्ने साथीहरूको सङ्ख्या बढ्दो क्रममा छ। इन्डियाबाट हुन्छ अनि गल्फबाट पनि मान्छेहरूको सङ्ख्या बढी। म भर्खरै जङ्गलतिर च्याउ खोज्न गएको हो र भर्खरै यो जङ्गलमा पाइने च्याउ छाच्च्याउ भन्छ, यसलाई छच्च्याउ भन्छ। यो ठुलो भएर छाता जस्तो भएर यसलाई छच्च्याउ भनेको हो। र यो च्याउ मैले भर्खरै लिएर आएको छु घरमा र यसलाई आज म बनाउन गइरहेको छु, पकाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, कसरी बनाइन्छ यो मसरुम च्याउ गाउँघरमा भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्त तक हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सकेसम्म जति सक्नुहुन्छ उति सेयर गरेर मलाई सहयोग गर्नुहोला है त साथीहरू। साथीहरू, म भर्खरै घरमा आइसकेको छु र अब हामीलाई यो च्याउलाई पकाउन गइरहेका छौँ र पहिला त यसलाई सफा गर्नु पर्यो। यहाँ हुनुहुन्छ हाम्रो आमा हुनुहुन्छ। आमाको नाम के अरे?
मणिकर्णा छेत्री।
मणिकर्णा छेत्री। ल ल ल, भनेपछि अब हामी बाहिर जाँदैछौँ यसो सफा गर्नुको लागि। बाहिर जाँदैछौँ हामी अहिले सफा गर्नुको लागि। सफा गर्न जाँदैछौँ अहिले यहाँ। र यसलाई राम्रोसँग सफा गर्नुपर्छ साथीहरू, किन भन्दाखेरि यो जङ्गलबाट लिएको कहिले कहिले विषादी कुराहरूले पनि छुन्छ, त्यही भएर यसलाई राम्रोसँग सफा गर्नु पर्यो। माटोले राम्रोसँग फाल्नु पर्यो होइन, नभए यसलाई
नयाँ छ बाबु, राम्रो छ। यो त
खासै त्यस्तो केही असर गर्दैन होइन।
यो बुट्टाको होइन, भुइँमा पलाएको, यो त एकदम राम्रो छ, केही गर्दैन।
ए त्यही त एकदम राम्रो होइन, सबभन्दा च्याउ भने राम्रो च्याउ होइन है।
यही हो यता पलाउने।
ए भनेपछि यो कति प्रकार च्याउ हुन्छ यतातिर खास थाहा भएको तिमीलाई केही थाहा?
थाहा छ बाबु, 8-9 प्रकारको हुन्छ के अरे।
भने हामीले खाने घरमा खाने त दुई प्रकारको मात्रै खाइन्छ होइन।
2-3 प्रकारको खाइन्छ। चम्रे च्याउ खाइन्छ, अर्को पटपटे च्याउ खाइन्छ,
यो सच्च्याउ भयो, अर्को बगाले च्याउ भन्ने नि हुन्छ होइन।
बगाले च्याउ हुन्छ, खाइन्छ।
ए भनेपछि च्याउलाई अब लर पकाउनु पर्यो। छोटकरीमा भन्दै नि त यसलाई कसरी बनाउने भनेर अब।
अब यसलाई चिर्ने यसरी फोक्ने र अनि भुट्ने, तेल राखेर अनि सिल्टीमा राख्ने, अनि लसुन राख्ने। त्यही हो ठुलो दबाई त, यसलाई मसला चाहिन्न।
ए मसला चाहिन्न भनेपछि राम्रोसँग यसलाई सबभन्दा चाहिने र सुहाउने कुरा के हो ठ्याक्कै?
यसलाई सिल्टी र लसुन।
ए भनेको सिल्टी र अनि गार्लिक होइन। ए ल ल, अब यसलाई चिर्न पर्यो। ल जाऊँ त, ल चिरौँ। अब हामी चाहिँ यसलाई चिर्न गइरहेका छौँ होइन त मम्मी?
कति राम्रो च्याउ नयाँ।
एकदम फ्रेस छ च्याउ त होइन, नयाँ छ है। ए भनेपछि यसलाई अब कसरी चिर्नु पऱ्यो मम्मी?
यसरी बाबु,
ए भनेपछि कत्रो पिस गराउने खै?
यो सानो सानो बनाउने हो।
यसो मलाई देखाउनु पऱ्यो हातमा।
यत्रो हुन्छ बाबु।
ए भने यति सानो गराउनु पऱ्यो होइन।
सानो सानो गराउने हो।
धेरै त छन् साथीहरू, आज पहिलो दिन हो, यो समयमा भेट्टाएको पहिलो दिन हो। हिजो अस्ति पानी पऱ्यो रेगुलर, त्यसैले अहिले हामी जङ्गलतिर खोज्न गएको थिएँ म र थोरै भेट्टाएँ मैले, धेरै त भेट्टाउन सकिनँ अब
बगाले चाहिँ भेटिन्छ बाबु, थुप्रै थुप्रै।
हो र। ए भनेपछि अब केही समयपछि त च्याउ अब जति पनि भेटिन्छ।
भेटिन्छ।
बेलुकी पानी पऱ्यो भने गडाङ गुडुङ गऱ्यो भने बिहान उठेर झोला बोकेर जानुपर्छ साथीहरू। एक झोला त ढुक्कै हो।
अनि मेरो नाउँमा चाहिँ पलाइस् भन्दै गर्दाखेरि अनि टिप्थ्यौँ के अरे, पहिले पहिले हामीले पनि खोज्थ्यौँ के अरे।
ए
अचेल त धेरैले खान्छन्, पहिले पहिले खान्न थिए, बाहुनहरूले खान्न थिए। अनि त्यही भएर अरू मगर छेत्री अरू जातले सबैले खाँदा अलि हुन त अचेल त बाहुनहरूले पनि खान्छन्।
ए भनेपछि यो पहिला पहिला ब्राह्मणहरूले खानुहुन्न थियो अरे, र अहिले चाहिँ सबैले खानुहुन्छ यस्तो च्याउहरू, अझै पनि खान्न कोही कोहीले त होइन।
कोही कोहीले त खान्न नै खान त। अँ खान्नन् फेरि
चाहिँ यस्तै मसिनो गर्नुपर्छ साथीहरू, मसिनो गराएर।
कोही कोहीले त अझै खान्नन्, अहिलेका उसले खान्छन् का अब।
ए खाना राम्रो हो, खाँदा हुन्छ है, नखानेहरूले खाँदा हुन्छ अरे। तपाईँलाई मैले यही भन्न चाहन्छु।
यो त ए अँ अँ यो छच्चे हो।
यो त यस्तो छाच्चे हो, यसलाई के छच्चे होइन है, यो छच्चे भन्छ यसलाई होइन।
अँ सिल्टिउर लसुन खुर्सानी राखो, अनि कसैले छोको भए लसुन सिल्टिउर राखेपछि केही हुन्न अरे क्या।
ए हजुर हजुर। ए
त्यही पन्यु सापो कसैले छोको भएदेखि बिखाली हुन्छ भन्छन् के अरे।
ए
सिल्टिउर लसुनहरू राखेपछि अनि केही हुन्न खान।
ए
फेरि जस्तो पाए तस्तो वनमा पलाएको ठुटाउँदी पलाएको चाहिँ त खान हुन्न नि, मान्छे त मर्छन् भने त्यही खाएर त यो च्याउ खाएर त
मर्छन् होइन। तर हाम्रो यो भेगमा त्यस्तो अचम्म कोही त केही हुनु भएको छैन होइन है।
केही भएको छैन।
भनेपछि म सुनेको थिएँ यता राङखानतिर कथा एकजना को भन्ने सुनेको थिएँ मैले, के हो कथा हो त्यो खास?
राङखानतिर आउँदा च्याउ खाएर हो रे त्यही सरहरू को को हो त्यही भन्थे के अरे,
खास को हो ठ्याक्कै थाहा छ होला नि, भन के हो त नि,
खै मलाई थाहा छैन।
थाहा होइन। त्यो ठिकै छ, के हुन्न। तर यो छच्चेउ भन्ने र बगाले च्याउ भन्ने साथीहरू एकदम राम्रो हो।
ए लालेहरूले खाएका हुन् अरे कि साँच्चै।
अनि त्यो च्याउ खान हुन्छ, तर अरू साथीहरू च्याउहरू झुक्कै पनि नखानुहोस्, कहिले कहिले सधैँ एकनास हुन्न होइन। अब कहिले कहिले गएर यो च्याउ खाएर कहिले मरिन्न, एकदम मिठो हुन्छ साथीहरू, त कुरै नगर्नुहोस्।
तर यो च्याउ खाएर त कहिले नि मरिन्न, यो च्याउ खाएर मरिन्न।
म त बच्चैदेखि खाएको हो,
हामीले जान्ने भएबाट खाएको के अरे, हामी 50 वर्ष पुगिसक्यौँ, अब केही भएको छैन।
अहिलेसम्म केही भएको छैन होइन।
अह केही हुन्न बाबु यो खाएर त।
ल यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, उहाँले चाहिँ एकदम फिल्म हेर्न साह्रै मन पराउनुहुन्छ र फिल्मको नाम हो शासन रे। यो सिल्टिमुर हो, एउटा रुख हुन्छ, रुखमा गएर हाँगा हाँगा माछा ल्याउने हो यसलाई। र अब मम्मीले चाहिँ यहाँ
लसुन
लसुन र सिल्टिमुरको एउटा पेस्ट गराउन लाउनु भएको छ। अब त्यो पेस्ट गराएपछि बल्ल हामीले भुट्न सुरु गर्दछौँ होइन। कति चाहिन्छ मम्मी सिल्टिमुर खास?
सिल्टिमुर त चाहिन्न बाबु धेरै त, यति भए हुन्छ।
कति पिस चाहिन्छ खै निकाल्नुहोस् त ल।
ल कति चाहिन्छ भन्दाखेरि बाबु अलि कलिलो छ, अलि छिप्पिएको भए भदौ असौतिर अलि छिप्पिन्छ। अहिले त चाहिन्छ बाबु 8-9 वटा।
8-9 वटा गेडा हाल्नु पऱ्यो होइन त।
अँ 8-9 वटा दाना राख्नु पर्यो।
ए दाना राख्नु पऱ्यो ल।
अँ यति ल है त, अझै थोरै बेला चाहिँ ला र यति यति यो लसुन अनि यो अँ भयो।
खै देखाउनु त्यसो कस्तो कति रहेछ, अझै थोरै होला जस्तो ल। खै बस यति लसुन र यति भए अरू केही चाहिएन होइन।
अँ अरू राखेको खुर्सानी पिरो खाने भए खुर्सानी राखेको भयो, नभए टमाटर राख्छन् नि।
टमाटर पनि राख्छन् राख्दैनन्? राख्छन्, टमाटर छ, धनियाँ सनिया छन् भने त सबै राख्दा भयो नि त।
अँ अँ भयो भयो।
ए ल यसलाई पेस्ट गराउनु पऱ्यो होइन त अब।
अँ अब
ल साथीहरू अब चाहिँ हामी पेस्ट गराउनु गइरहेको सुरु गरिसक्यो हो। ल ल के के छ त नि मम्मी यहाँ?
अँ यहाँ त लसुन सिल्टिमुर खुर्सानी छ, अब पिसेर लगेर राख्ने च्याउको।
यहाँ चाहिँ हामीसँग अहिले यहाँ चाहिँ एउटा रेड चिल्ली छ 2 पिस, अनि 4-5 वटा गार्लिक छ र सिल्टिमुर छ। साथीहरूलाई म सिल्टिमुरको बुट्टा पनि कस्तो हुन्छ भने त्यो पनि देखाउनु गइरहेको छु साथीहरू, फोटोमा हेर्नु होला। हाम्रो मम्मी एकदम डह्रो हुनुहुन्छ हेर्नु साथीहरू, सेकेन्ड नै के सिल्टिमुर लसुन त पिठो भइसक्यो। यहीँ सिधै यतिको गिलो गरेर हालिदिने होइन।
अँ अब लगेर राख्ने तरकारी अब बनाऊ।
ए अनि पालो चाहिँ मेरो होइन, यसलाई हल्का क्लिन गर्नु पऱ्यो, प्याज फाल्नु पऱ्यो र गरेपछि यति फालेपछि यसलाई राम्रोसँग केलाउनु पऱ्यो साथीहरू। र यसलाई केलाएर स्लाइस गरे हुन्छ, त्यस्तो केही यस्तो कट सर्ट राम्रो चाहिँदैन, हल्का जस्तो छ त्यस्तै काटेर यसलाई राख्नु पऱ्यो होइन, राख्नु पऱ्यो यसलाई।
ल ल बाबु काट, तेल तात्न लाग्यो।
होइन,
अँ हुन्छ बाबु त्यति भए त।
यति भए हुन्छ होइन,
अँ त्यत्रो त चाहिँदैन।
चाहिन्छ यति त। यस्तो हल्का मिल्नुहोस् अनि मजाको हुन्छ। अनि यहाँ यो भाग चाहिँ मेरो होइन, प्याज मैले एड गरिदिएँ। अब प्याज एड सँगसँगै साथीहरू यसलाई हल्का चलाउनुहोस्, हल्का गोल्डन ब्राउन कलर भइसकेपछि हामीले मसरुमलाई एड गर्न सक्छौँ।
प्याज पनि फ्राई हुन लागिसक्यो साथीहरू, हल्का कलर आउन लागिसक्यो। हल्का गोल्डन ब्राउन कलर आइसकेपछि थोरै टर्मरिक पनि राख्नुहोस् है साथीहरू। यो बेलामा टर्मरिक पनि राख्नुभयो भने किन भन्दा राम्रो कलर आउँछ।
ल बाबु अब मैले नुन राख्छु।
नुन पनि राख्ने अहिले,
अँ अहिले राखे हुन्छ।
ए किन पछि राख्नु पऱ्यो होइन त।
अँ अहिले राखे भयो।
अब च्याउ एड गर्नु पऱ्यो होइन, मसरुम एड गर्नु पऱ्यो।
अँ अब च्याउ ल है मैले च्याउ राख्न लागेँ।
अब केही गर्नु भएन, फ्राई गर्ने मजाले। भनेपछि मम्मी यो अब पकाउँदा पकाउँदा घट्छ होला कि होइन?
अँ बाबु घट्छ पकाउँदाखेरि।
भनेपछि यो चटनी जस्तै हुने भयो आज होइन त।
अँ चटनी जस्तै हुने भयो।
आज टमाटरको चटनी नगराएर च्याउको चटनी हुने भयो होला जस्तो छ आज होइन।
अँ आज च्याउको चटनी होला।
खास यो केसँग खाँदा राम्रो हुन्छ खास यो च्याउ?
यो त ढिँडोसित खाँदाखेरि हुन्छ, कोदोको ढिँडोसित।
ढिँडोसित?
अँ
साथीहरू अब अर्को पटक मैले के कस्तो भिडियो लिएर आउने छु भन्दाखेरि च्याउ अलिक धेरै भेटिनु पऱ्यो होइन। च्याउ धेरै भेटेपछि मैले तपाईँहरू समक्ष यो च्याउ र ढिँडो खाएको एउटा भिडियो बनाएर लिएर आउने छु साथीहरू।
अँ
त्यति समयसम्म वेट गर्नु होला है त। अहिले हाम्रो च्याउ यहाँ फ्राई हुन लागिसकेको छ, अहिले फ्राई हुन लागिरहेको छ, कलर कति राम्रो छ।
साह्रै राम्रो च्याउ हो नि बाबु।
ओहो, म चाहिँ हाम्रो मम्मी चाहिँ यहाँ टमाटर काट्न जाँदै हुनुहुन्छ, धेरै चाहिन्न अरे होइन। मम्मीको चपिङ गर्ने ढङ्ग त यस्तै हो साथीहरू, हेर्नुहोस् है, काट्न राम्रोसँग आउन्न। मैले सिकाउनु पर्ने हो तर आमालाई सिकाउनु पर्ने हो, तर आमालाई सिक्नै खोज्नुहुन्न क्या अलि, जस्तो नि काटे नै हुन्छ होइन है। हाम्रो आमाको टमाटर हेर्नु साथीहरू, हाम्रो आमाले टमाटर कसरी काट्नुहुन्छ।
हुन्छ नि, यसरी काटेर खाऊ के अरे पहिले पहिले बाबु, अचेल जान्ने भयो धेरै। अनि यस्तो हुन्छ।
ल ठिक छ ठिक छ होइन। अलिक ग्यास अलिक लो गर्नु पऱ्यो होइन, धेरै हाई भइसक्यो हिट। आज हाम्रो मम्मीको किचन सुरु भइरहेको छ यहाँ। भर्खरै टमाटर एड गर्नुभयो, मैले पनि सहयोग गर्नुपर्छ मम्मीलाई। अब हल्का चलाउनु पऱ्यो साथीहरू यसलाई यस्तै। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ग्यास एकदम लो हिटमा पकाउनु होला साथीहरू। टमाटर राखिसकेको छ हामीले। अब बाँकी के छ भन्दाखेरि लसुन र सिल्टिमुरको पेस्ट बाँकी छ। अब चाहिँ मम्मी साथीहरू मम्मीले थोरै टेस्ट गर्न जानु भइरहेको छ र ल मम्मी तपाईँले टेस्ट गर्दा नि हुन्छ, केही हुन्न। कस्तो मिठो छ है।
अँ मिठो छ बाबु एकदम,
अब साथीहरू मेरो पालो हुँदैछ टेस्ट गर्नुको लागि।
मैले खुवाइदिन्छु।
ल खुवाइदिनु तपाईँ थोरै मलाई, धेरै तातो छैन होला नि।
अँ बाबु जात्रै तातो त छैन।
साथीहरू मटनको के कुरा गर्नु साथी, मटनको यो बाउ यो एकदम मिठो साथीहरू। यतिको त यस्तो खाना त कहीँ पनि पाइँदैन साथीहरू, गाउँघरमा मात्रै हो। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। आज म हाम्रो मम्मीसँग छु र मम्मीले धेरै धेरै नयाँ नयाँ आइटमहरू तपाईँहरूलाई बनाएर देखाउनु हुनेछ। सबै कुरा जे छ गाउँमा छ होइन, गाउँमा जस्तो आइटमहरू पाउन सकिन्छ हामीले त्यस्तै आइटम बनाएर तपाईँहरूलाई देखाउनेछौँ। त्यसैले साथीहरू यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।